हेलो नमस्ते साथीहरू, हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसन तपाईहरुलाई स्वागत छ। आज म सेट 12 लिएर उपस्थित भइसकेको छु। यस्तै भिडियो टाइममै हेर्दै चाहनुहुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गरी सपोर्ट गरिदिनु होला भन्ने आशा राख्दै आज एउटा नयाँ सेट केयुकेएल काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड इन्जिनियरिङ सिभिल पाँचौं सब इन्जिनियर पदको प्रयोगात्मक लिखित परीक्षा लिएर आएको छु। यो चाहिँ 2075 साल 1 महिना 10 गतेको हो। अनि लकडाउनभन्दा पहिला चाहिँ एउटा भ्याकेन्सी केयुकेएलको आएको थियो, जसमा चाहिँ 5वटा सब इन्जिनियरको र 3वटा इन्जिनियरको भ्याकेन्सी खुलेको थियो। र त्यो भ्याकेन्सीमा एप्लाई गर्नुभएको सबै साथीहरूलाई आज म यो भिडियोको मार्फत चाहिँ कस्तो क्वेसनहरू आउँछ केयुकेएलमा हैन, त्यो क्वेसनहरूको लागि म एउटा पहिलो सेट म लिएर आएको छु केयुकेएलको 2075 सालको। अब क्वेसनमा चाहिँ केयुकेएलमा चाहिँ जुन क्वेसनहरू छ यसको मल्टिपल चोइसको 50वटा क्वेसनको चाहिँ अब क्वेसन नम्बर 1 मा के छ त्यो हेरौँ। अनि त्यसपछि 50वटै क्वेसनलाई हामीहरू इभ्यालुएट गर्छौँ कि कस्तो क्वेसनहरू आउने गर्छ हाम्रो केयुकेएलमा। यदि जसले फर्म भर्नुभएछ अस्तिको त्यो त्यस्तोमा the suitable system of sanitation for area having rainfall for only one सिजनमा चाहिँ अप्सन सी सही उत्तर रहेको छ। यसमा separate system, only one season जुन बेला भन्दाखेरि सेपरेट सिस्टम यसको सही उत्तर हुनेछ। यसमा चाहिँ अप्सनमा चाहिँ कम्बाइन्ड सिस्टम पनि थियो, पार्सियली कम्बाइन्ड अनि अल अफ the above, तर यसको सही उत्तर सेपरेट सिस्टम हुन्छ जब ओन्ली वान सिजनको कुरा हुँदा। अब क्वेसन नम्बर 2 मा जाउँ। The disinfection of water involves. Disinfection भनेकै के हो भन्दाखेरि किलिङ गर्छ कि ब्याक्टेरियाहरूलाई, त्यही भएर यसको सही उत्तर बीमा रहेको छ, किलिङ अफ डिजिजेज ब्याक्टेरिया। अनि यसमा अप्सनहरू रहेको थियो removing dissolve chemical from water, अनि अप्सन सीमा रहेको थियो removing turbidity and colour, option डीमा रहेको थियो इन्क्रिज BOD of water. अब क्वेसन नम्बर 3 तिर लागौँ। The suitable layout of distribution system for well planned city is. यसको सही उत्तर रहेको छ ग्रिड आइरन सिस्टम। अब यसमा चाहिँ चारवटा अप्सन छ, डेड इन्ड रिङ सिस्टम अनि रेडियल सिस्टम, अनि यसमध्ये चाहिँ ग्रिड आइरन सिस्टम उपयुक्त एन्सर हो। त्यही भएर यसको चाहिँ यसमा चाहिँ चारवटा फिगर हेर्नु कि यसको रिङ सिस्टमको, रेडियल सिस्टमको अनि डेड सिस्टमको। डेड सिस्टम र ट्री सिस्टम एउटै एउटै हो। अनि यिनीहरूको फिगर हेरेर पनि तपाईँ थाहा पाउन सक्नुहुन्छ कि ग्रिड आइरन सिस्टममा कसरी चाहिँ यो सुटेबल हुन्छ, किनकि यो यसमा चाहिँ एउटा मेन हुन्छ अनि सब मेन ब्रान्चहरू हुन्छ, त्यो हिसाबले चाहिँ गरेको हुन्छ अनि त्यो वेल प्लान सिटीको लागि उपयुक्त हुन्छ। The concrete slump recommended for beam and slab is, यसमा चाहिँ 30 to 125 mm हुन्छ स्लम्प, रेकमेन्डेड स्लम्प यतिकै हुन्छ यसमा चाहिँ। अब क्वेसन नम्बर 5 तिर जाउँ। The portion of brick cut across the width is called. यसको सही उत्तर रहेको छ ब्याट, किनकि अब हामी लास्टतिर हाम्रो के अरे ब्रिक चाहिँ युज गर्दाखेरि अलिकति फोडेर युज गर्नुपर्छ, सिङ्गो ब्रिक चाहिँ युज हुँदैन, त्यही भएर त्यता चाहिँ युज गरिन्छ यस्तो ब्रिक, अनि त्यो ब्रिकलाई चाहिँ ब्याट नै भन्ने गर्छौँ। अब यस्तै चाहिँ क्वेसन नम्बर 6 मा के रहेको छ भन्दाखेरि as per Public Procurement Act 2063 and Regulation 2064 minimum bidding time period, time between invitation for bid and last date of submission of bid for NCB contract, यसको चाहिँ 30 डेज सही उत्तर रहेको छ। अब जुनमा चाहिँ यदि एउटा यस्तो पनि क्वेसन कतिचोटि आएछ कि यदि तपाईहरूको बिडको टाइम जुन छ हैन, त्यो टाइमदेखि अनि जो एग्रिमेन्टहरूको टाइम हुन्छ त्यो टाइम भित्र कति कति दिनको भित्र यो चाहिँ सकिनुपर्छ। एग्रिमेन्टको कुरा आउँदाखेरि 45 दिनभित्र चाहिँ त्यो काम हुनुपर्छ। त्यही भएर त्यसको यदि त्यस्तो क्वेसन आयो भने अप्सन बी चाहिँ सही हुन्छ, होइन? तर यो केसमा चाहिँ मात्रै बिडिङ पिरियड भनेको छ, time between invitation for bid and last date of submission of bid। त यस्तो केसमा चाहिँ 30 डेज सही उत्तर रहेको छ, होइन? त्यही भएर यसको सही उत्तर 30 डेजतिर, 30 डेज नै हुन्छ। लोकसेवा आयोगको नयाँ क्यालेन्डर चाहिँ आइसकेको छ। यदि हेर्नुभएको छैन भने हाम्रो पेज, फेसबुक पेजबाट एकचोटि भिजिट गरेर हेर्नुहोला। त्यसमा सबै ब्रान्चहरूको लागि कहिले भ्याकेन्सी खुल्छ, कहिले कहिले इक्जाम हुन्छ, सबै डेटहरू आइसकेछ। त्यही भएर त्यो हेर्नुहोला। अब चाँडै नै केयुकेले पनि निकाल्छ कहिले उसको इक्जाम हुन्छ भनेर त्यो। त्यही भएर अब क्वेसनतिर लागौँ। 7 नम्बर क्वेसनमा रहेको छ, as per the National Drinking Quality Standard 2062, the permissible range of residual chlorine in potable water is mg per लिटरमा 0.1 to 01 छ अनि बीमा चाहिँ 0.1 to 0.2 छ। यही यसको सही उत्तर रहेको छ। यो पर्मिसिबल रेन्ज र लिमिट जुन छ नि, यो पनि धेरै नै इम्पोर्टेन्ट क्वेसन हो। यो पनि याद राख्नु होला, क्लोरिनको कति हुन्छ, होइन? अनि अरू अरू पनि छ, पिएचहरू पनि छ, त्योहरू त सजिलो छ, त्योहरू पनि याद राख्नु होला। बिओडीहरू कति हुन्छ, त्यो पर्मिसिबल रेन्जको टेबल पनि याद गर्नु होला। As per the Constitution of the Nepal politics relating to conservation and multiple use of water resources comes under, यसको फेडरल गभर्मेन्ट सही उत्तर रहेको छ। वातावरण संरक्षण ऐन तथा नियमावली व्यवस्थापन गरे बमोजिम कतिजनासम्मको खानेपानी आपूर्ति गर्ने आयोजनाको हकमा आइई कति जनसङ्ख्यासम्मको खानेपानी आपूर्ति गर्ने योजना हकमा आइई गर्नुपर्ने व्यवस्था रहेको छ, होइन? यसको सही उत्तर छ 5000देखि 50,000सम्म। यसको बी सही उत्तर रहेको छ। यो पनि चाहिँ आइईबाट तानेको क्वेसन हो। यस्तो क्वेसनहरू दुई चारवटा तानेकै हुन्छन्, जुनको चाहिँ धेरै नै सोचेर हामीलाई उत्तर लगाउनु पर्ने हुन्छ। त्यही भएर यो खानेपानीको वेबसाइटमा र आइइआइए यस्तो साइटहरूको कहिलेकाहीँ भिजिट गरेर केही केही पढ्नु सक्नुहुन्छ तथा उनीहरूको बारेमा पनि अलिकति जानकारी चाहिन्छ भनेर केयुकेएलले पनि राखेछ यस्तो क्वेसनहरू। अनि क्वेसन नम्बर 10तिर जाउँ। Maximum percentage of water absorption of first class brick, maximum percentage of water absorption भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी, 15% हुन्छ। अनि क्वेसन नम्बर 11मा जाउँ। 11मा के रहेको छ भन्दाखेरि, the purpose of sectional view is to show the internal of the object, surface of the object, shape of the object। हेर्नु, सेक्सनल भ्यू चाहिँ internal part of the object हेर्नको लागि सेक्सनल काट्ने गर्छौँ। त्यही भएर यसको सही उत्तर अप्सन ए रहेको छ। अब क्वेसन नम्बर 12तिर जाउँ। The measurement of standard A3 size paper, यसको चाहिँ सही उत्तर रहेको छ 297 इन्टु 420। यो पनि इन्जिनियरिङ ड्रइङको A4 paper साइजको क्वेसनबाट लिएको छ। यसको सही उत्तर क्वेसन बी हुन्छ, एन्सर बी हुन्छ। अनि A4 size सोद्धाखेरि 210 इन्टु, यो चाहिँ A4 साइजको हो। A4 साइजको चाहिँ यो हो, होइन? अनि यो चाहिँ A4को हो। अनि यो चाहिँ A3 साइजको पेपरको हो एन्सर, होइन? अनि यदि A3को अहिले सोधेछ, होइन? अब A5 A2को सोद्धाखेरि के गर्छौँ? A2को चाहिँ यो हुन्छ सही उत्तर, अप्सन डी A2को। यसरी याद राख्नुहोला क्रम मिलाएर। अब which of the following scale is used to prepare the construction work? यो पनि धेरै नै इन्ट्रेस्टिङ क्वेसन छ। 1:100मा चाहिँ कन्स्ट्रक्सन वर्कको ड्रइङ चाहिँ प्रिपेयर गर्ने गर्छौँ डिटेलको लागि।
The tender is, tender के हो? नोटिस इन्भाइटिङ बिड हो, यो सबैलाई थाहा छ। अब क्वेसन 14को पनि एक ए चाहिँ सही उत्तर रहेको छ। For the completion of the project, the critical path of the network, यसको चाहिँ completion of project critical path कुन हो जसमा टाइम कम लाग्छ, मिनिमम टाइम हुन्छ, अप्सन ए। अब क्वेसन नम्बर 16तिर लागौँ। If A is the optimistic time, B is the pessimistic time and M is the most likely time of an activity, the expected time of the activity is. यसको सही उत्तर रहेको छ option number C, A plus 4M plus B यसको सही उत्तर रहेको छ। अनि क्वेसन नम्बर 17मा जाउँ। The most reliable estimate is, यसको सही उत्तर रहेको छ डिटेल्ड एस्टिमेट। डिटेल्ड एस्टिमेट यसको सही उत्तर हुन्छ, हैन। अब क्वेसन नम्बर 18तिर लागौँ। 18मा के रहेछ? The main factor to be considered while preparing a detailed estimate is quantity of material, availability of material, transportation of material, तिनवटै हुन्छ। त्यही भएर यसको सही उत्तर अप्सन डी हुन्छ। अब क्वेसन नम्बर 19तिर लागौँ। 19मा के रहेको छ भन्दाखेरि the order of booking dimension is length, breadth, height हो, सबैलाई थाहा छ। यसैले यसको सही उत्तर अप्सन ए। अब क्वेसन नम्बर 20तिर जाउँ। Which one information is not found in specification? Dimension चाहिँ हुँदैन स्पेसिफिकेसनमा, त्यही भएर फर्स्टको चाहिँ ए अप्सन सही रहेको छ। अब क्वेसन नम्बर 21तिर जाउँ। The sewage treatment in septic tank is due to, septic ट्याङ्कमा चाहिँ हावा छिर्ने चाहिँ हुँदैन, त्यही भएर in the absence of air हुन्छ, त्यही भएर यसको एनाएरोबिक डिकम्पोजिसन सही उत्तर ए रहेको छ। अब क्वेसन नम्बर 22तिर जाउँ। Priming is the process of removing the trap air from the pump. यसको सही उत्तर त्यही हो, ए, एयर चाहिँ रिमुभ गर्छ कि pump from the pump. BOD of treated water should be, BOD त हुनु नै हुँदैन ट्रिटेड गरिसकेको वाटरमा, त्यही भएर यसको सही उत्तर रहेको छ बी। अब which of the following water borne disease भनेको छ is caused by pathogen? Which one of the following water borne disease is caused by pathogen? A number cholera, B number typhoid, C number infectious hepatitis. यसैले यसको सही उत्तर रहेको छ अल अफ the above, तिनवटै हो। अब क्वेसन नम्बर 20मा जाउँ, 25मा जाउँ। The specific weight of water in SI unit, यो सबैलाई हामीहरूलाई थाहा हुन्छ कि एक हुन्छ स्पेसिफिक वेट अफ वाटर, तर एक्ज्याक्ट चाहिँ 9.81 kilo newton by meter cube। यो चाहिँ युनिटको साथ याद राख्नुहोला, किनकि युनिटमा मात्रै कन्फ्युजनको लागि पनि राखिदिएको हुन्छ कुनै कुनै बेला। The first stage in water treatment is, अब फर्स्ट स्टेज त स्क्रिनिङ त सबैलाई थाहा हुन्छ, तर त्यो अप्सनमा हुँदैन। स्क्रिनिङ पछि के हुन्छ? सेडिमेन्टेसन गर्छ। सेडिमेन्टेसन पछि चाहिँ फिल्ट्रेसन गर्छ। फिल्ट्रेसन पछि कोगुलेन्ट, जुन कोगुलेन्ट एड गरेर मिक्सिङ गर्छ। डिसइन्फेक्सन लास्ट प्रोसेस हो। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन बी। अब 26मा जाउँ। The first stage in water treatment is, त्यो त भइसक्यो। River intake may be situated on, यसको चाहिँ अप्सन एमा अ स्ट्रेट रिच, यही सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 28मा जाउँ। The shape of the sewer suitable to carry combined flow is, A नम्बरमा रहेको छ सर्कुलर, बी नम्बरमा रहेको छ हर्स सेप्ड, अनि सीमा रहेको छ एग सेप्ड, अनि डीमा रेक्ट्याङ्गल। यसको सही उत्तर रहेको छ एग सेप्ड। अब क्वेसन नम्बर 29मा जाउँ। Practical fluid poses.
Practical fluid poses viscosity, surface tension, compressibility. यसको तीनवटै हुन्छ, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी। अब क्वेसन नम्बर 30मा जाउँ। The basic head loss in a long pipe is. Basic head loss long पाइपमा के हुन्छ? फ्रिक्सन हुन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ए। अब क्वेसन नम्बर 31तिर जाउँ। The following liquids pitot tube are used to measure. यसको सही उत्तर रहेको छ भेलोसिटी। भेलोसिटी मेजर गर्नको लागि लिक्विड पिटोट ट्युब चाहिँ युज गर्छौँ लिक्विडको लागि। The center to center spacing of the vertical stirrup in rectangular beam is. Center to center बिममा भनेको छ हैन, अनि सेन्टर टु सेन्टर स्पेसिङ कोलमको ठ्याक्कै उल्टा हुन्छ। एउटा कुरा याद राख्नु होला, कोलममा चाहिँ सपोर्टतिर चाहिँ के हुन्छ? कम स्पेसिङ हुन्छ र बिचतिर जाँदा म्याक्सिमम हुन्छ। तर बिममा चाहिँ ठ्याक्कै उल्टा हुन्छ, बिचतिर जाँदा चाहिँ मिनिमम हुन्छ हैन, अनि सपोर्टतिर जाँदा चाहिँ म्याक्सिमम हुन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ the center to center spacing of vertical stirrup in a beam is center to center spacing बिममा चाहिँ मिनिमम नियर the support हुँदैन। मिनिमम नियर the support केमा हुन्छ? कोलममा हुन्छ। म्याक्सिमम नियर the support हुन्छ। ए अप्सन सही उत्तर रहेको छ यसको। ए यसको सही उत्तर रहेको छ। अब डेभलपमेन्ट लेन्थ हैन, development length for FE 415 of reinforcement bar and M20 concrete is. यसको सही उत्तर रहेको छ 47 फाइ, 40देखि 60सम्म 50सम्म हुन्छ हैन। कम्प्रेसनमा चाहिँ 40 अनि 50 चाहिँ टेन्सनमा हुन्छ 55। अब त्यही हिसाबले यसको नियर बाई एन्सर 47 फाइ सही उत्तर रहेको छ। The main reinforcement in simply supported RCC member is placed at. Main reinforcement जहिले पनि बोटम फाइबरमा हुन्छ। अप्सन सी सही उत्तर रहेको छ। अप्सन अनि 35मा चाहिँ in a beam spacing of shear reinforcement is kept. Spacing of shear reinforcement beam फेरि आइसकेछ त्यही बिममा चाहिँ spacing of the shear reinforcement is kept maximum at center होइन, minimum at center as compare to minimum at center as compare to end. यसको अप्सन ए सही उत्तर रहेको छ। अब 36मा लागौँ। The ratio of volume of void यानि कि volume of void by total mass of total soil mass भनेको छ कि भी टोटल सोइल मास, यो चाहिँ हो तपाईको पोरोसिटी। अनि यदि टोटल सोइल मास नभएको भए सोइल मात्रै to the volume of soil मात्रै भएको भए अनि पोरोसिटी हुन्थ्यो। यसको चाहिँ सही उत्तर रहेको छ पोरोसिटी। अब the bearing capacity of a soil increase with the increase in the footing area, reduce with reduce in footing, increase with decrease in the footing is not related to increase with the increase in area of footing. यसको सही उत्तर रहेको छ। त्यही भएर increase with the decrease in area of the footing हैन। यसको सही उत्तर 37 को चाहिँ 37 को सही उत्तर ए रहेको छ। 37 को सही उत्तर ए रहेको छ, increase with the increase in the area of footing. 38मा हेरौँ। The relationship between void E and porosity N is E N. यसको सही उत्तर रहेको छ अप्सन बी।
यो चाहिँ फर्मुलामा पनि हेर्नुहोला, यो धेरै नै इम्पोर्टेन्ट फर्मुला टाइपको क्वेसन रहेको छ। यसमा चाहिँ यो यस्तो टाइपको फर्मुलाबाट एउटा न एउटा क्वेसन फिक्स हुने चान्सेस धेरै नै हुन्छ। फर्मुलाबाट मात्रै यो 1 मार्क चाहिँ 2 मार्क चाहिँ हासिल गर्न सक्नुहुन्छ यदि यो फर्मुला कण्ठस्थ याद गरेर गइयो भने। त्यही simple simple void ratio, saturation capacity अनि त्यही पोरोसिटीहरूको रिलेसनबाट एउटा न एउटा क्वेसन सोध्छ। सबैचोटि पनि यस्तो क्वेसन एउटा न एउटा राख्ने गर्छ। The agreement होइन, अब 39 नम्बर क्वेसनमा के रहेको छ? The agreement होइन, यो एग्रिमेन्ट हुँदैन, एग्रिगेट हुन्छ। Which pass through 75 mm IS sieve and entirely retain on 4.75 mm sieve is known as। यो कोर्स एग्रिगेटको चाहिँ डेफिनेसन नै हो, त्यही भएर यसको सही उत्तर सी रहेको छ। The preparation of surface of stone to obtain the plane edge or to obtain stone of required shape and size is known as। सबभन्दा पहिला यसमा हेर्नु, स्टोनमा ब्लास्टिङ गरेर चाहिँ स्टोन क्वारी गर्छ अनि त्यसको लागि चाहिँ ड्रेसिङ गर्नुपर्छ डिफ्रेन्ट साइज र सेप बनाउनको लागि। त्यही ड्रेसिङलाई चाहिँ यो क्वेसन जोडेको छ। C is the right answer. The cementing property in cement is mainly due to, cementing property हुनुपर्ने, is cement in cement is mainly due to lime, लाइमको कारणले हुन्छ, सबभन्दा बढी पर्सेन्टेज त्यही हुन्छ। अब मार्बल is, मार्बललाई के त्यही मेटामोर्फिक रोकमा भन्छ, त्यही भएर यसको सही उत्तर बी हो। Frog made is in the brick are to reduce the weight of the brick, त्यो पनि रिड्युस त गर्छ होइन। To form a key for holding the mortar, mortar पनि होल्ड गर्छ। To indicate the year and name of the manufacture, त्यो पनि गर्छ। अल हुँदाखेरि अल हुन्छ, नत्र मेन रिजन चाहिँ म्यानुफ्याक्चर नेमको लागि राख्ने गर्छन्। Indicate the year name, name of the manufacture, key of company, त्यसको लागि पनि गर्छ। त्यही भएर यसको सही उत्तर डी रहेको छ। अनि 44 नम्बर क्वेसनमा हेर्दाखेरि the disease of dry rot in timber is cause due to alternate wetting and drying, complete submergence in water अनि अप्सन सीमा ल्याक अफ भेन्टिलेसन। त्यही यसको सही उत्तर रहेको छ अप्सन सी। अब यसको सही उत्तर अप्सन सी भइसक्यो। अब turpentine oil is used in paint as a थिनरको लागि युज गर्छ टर्पेन्टाइनलाई। अप्सन सी सही उत्तर रहेको छ। Contour of different elevation may cross each other only in case of the an overhanging cliff चाहिँ सही उत्तर रहेको छ। अनि अब 47 नम्बर हेरौँ। The sag correction is always, हेरौँ, sag correction is always negative हुन्छ, करेक्सन चाहिँ नेगेटिभ हुन्छ अनि इरर चाहिँ इरर निकाल्दाखेरि पोजिटिभ हुन्छ। The representative fraction RF is 1 centimeter is equal to, जस्तो कि अब छ 5 किलोमिटर, यसलाई चाहिँ मिटरमा लगेर सेन्टिमिटरमा लग्नु, सेन्टिमिटरमा लग्दाखेरि यो एउटा जिरो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा जिरो हुन्छ होइन सेन्टिमिटरमा। त्यही भएर यसको सही उत्तर कुन हुन्छ? पाँचवटा जिरो कुनमा छ? डीमा। D is the right answer. अब 49मा जाउँ। त्यसो भए 1.68, जस्तो कि 1.685 भनेको छ होइन, 1.685 भनेको छ होइन, त तल भयो 1.685 अनि माथि चाहिँ त्यो होला। अनि यसरी मानौँ यहाँ चाहिँ 1.685 छ, 1.685, अनि यहाँ चाहिँ यहाँ तपाईँको छ 0.345, 345 यहाँ छ। अनि the reduce level of the point भनेको छ त 301.685 यहाँ तल भइसक्यो। अनि माथि जाँदाखेरि तपाईलाई चाहिँ यो चाहिँ घटाउनु पर्छ। यदि योभन्दा पनि डाउनमा भएको भए त्यो पनि एड हुन्थ्यो, प्लस हुन्थ्यो, तर यो चाहिँ अप नै गएछ 0.345, यानि कि स्टाफ रिडिङमा त्यो 0.345 अप नै भएछ। त्यही भएर reduce level of the point तपाईको 301.345 यो माइनस गरेर दुवै एड गरेर माइनस 0.345 गरेर डी एन्सर चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 50 तिर लागौँ। An imaginary line joining the point of equal elevation on the surface of earth represent. An imaginary line joining the point of equal elevation on the surface of the earth. यसको त यो ए चाहिँ सही उत्तर रहेको छ। कन्टुर लाइन त्यसलाई नै भन्छ, कन्टुर लाइनको डेफिनिसन नै त्यही हो। त्यही भएर यसको चाहिँ कन्टुरबाट पनि एउटा क्वेसन आउने चाहिँ धेरै नै सम्भाव्यता हुन्छ। त्यही भएर यो यस्तो टाइपको क्वेसनहरू चाहिँ सोधिएको थियो केही केएलमा हैन। अनि दुई चारवटा पाँचवटा तपाईहरू क्वेसनहरू हेर्नुभयो, कोडहरूबाट साइटहरूबाट तानेको हुन्छ। त्यही भएर यस्तो टाइपको जानकारीहरू तपाईलाई यो सेटहरू प्र्याक्टिस गर्ने टाइममा अलिअलि जानकारी दिइन्छ कि कहाँबाट कुन चाहिँ क्वेसनहरू आएको छ। त्यही भएर एउटा क्वेसन दुईवटा क्वेसन पनि ठिक गर्न सक्नुभयो भने लोकसेवामा तपाईहरूको नाम अलिकति माथि नै आउँछ। यही एक दुईवटा क्वेसन बिगार्नु भयो भने तपाईको नाम ननिस्किन पनि सक्छ। त्यही भएर तपाईहरू यो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। अगाडि पनि यस्तै भिडियो चाहिँ दुई चार दिनमा एउटा एउटा कि त जहिले एउटा एउटा डिमान्ड हिसाबले म निकालिराख्छु एउटा एउटा भिडियोहरू। अनि यो च्यानललाई सपोर्ट गर्नुहोला, लाइक सब्स्क्राइब गरेर